इन्टरनेसनल मार्केटमा जाँदाखेरि चाहिँ कस्तो कस्तो च्यालेन्जेसहरू फेस गर्नु पर्यो?
त्यहाँ चाहिँ लाग्छ like I should just stop it and go back to corporate.
सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ अहिलेको लागि अरू कन्ट्रिजहरूमा गएर पनि सेल गर्छु।
सपना त त्यही देख्छु म।
अप एन्ड डाउन त भयो होला, so how did you handle that? जे हुन्छ देखा जाएगा।
Luckily for me,
illustrate गर्दाखेरि चाहिँ तपाईँ कहाँबाट इन्सपिरेसन लिनुहुन्छ?
I think inspiration comes from everywhere and anybody.
Corporate job छोडेर आफ्नै बिजनेस गर्छु भन्दाखेरि चाहिँ डर लागेन?
सानो सानो अचिभमेन्ट्स भए पनि it matters नि।
जसले चाहिँ यस्तै क्रिएटिभ बिजनेस गर्न चाहन्छ इन फ्युचर, त्यस्तो मान्छेहरूलाई चाहिँ के सजेसन दिनुहुन्छ?
एकैचोटि फुल टाइम जब छोडेर बिजनेसै सुरु गर्नु र त्यहीँबाट खतरा हुन्छ चाहिँ म I don't advise that to anybody.
Please join me in welcoming an amazing creator, illustrator and entrepreneur. Welcome, Dipshika.
Hi.
Please introduce yourself. जसले चाहिँ फर्स्ट टाइम हजुरलाई हेर्दै हुनुहुन्छ क्यामेरामा, हजुर को हो, के गर्नुहुन्छ भनेर चाहिँ इन्ट्रोड्युस गराउनु भयो भने उहाँहरूले तपाईँलाई चिन्न र धेरै कुराहरू लिङ्क गर्न चाहिँ सजिलो हुन्छ।
नमस्ते, म चाहिँ Dipshika Giri. I am the founder illustrator of Koi Koi Studio, जुन चाहिँ मेरो 7 इयर्सदेखिको बिजनेस जस्तै भनौँ न, अब एट this point business नै भन्नु पऱ्यो। सो मैले चाहिँ त्यसमा डिजाइन गर्छु। सो मेरो प्रडक्ट्सहरू चाहिँ स्टिकर्स, नोटबुक्स, क्यालेन्डर्स अनि अरू अब आर्ट के केमा टाँस्न मिल्छ सबैतिर टाँस्न खोज्छु। त्यही त्यसकै बिजनेस छ।
सो कसरी चाहिँ स्टार्ट भयो त, लाइक कोही कोहीलाई बिजनेसै बनाएर लिएर जाने भनेर?
सो म कलेज हुँदाखेरि एउटा आर्ट पेज स्टार्ट गरेको थिएँ होइन। जनवरी 2019मा न्यु इयरकै दिन मैले खोलेको थिएँ, अब न्यु इयर रेजोल्युसन टाइपको भनेर होइन, म यो इयर चाहिँ अब कन्सिस्टेन्टली आर्ट पोस्ट गर्छु भनेर। तर मैले पोस्ट गरिनँ। अनि त्यो बिस्तारै अरू डिफ्रेन्ट फर्महरू ट्राई गरेको थिएँ कि क्यानभस पेन्टिङ, क्ले। अनि त्यहाँबाट चाहिँ मेरो साथीहरूले यो क्यानभस पेन्टिङ एकदम मन पऱ्यो, यो क्लेको सामान एकदम मन पऱ्यो, बेच न, म किन्छु, कतिजनाले किन्छ होला, एकदम एस्थेटिक छ भनेर। अनि ए किन्छ होला मान्छेहरूले भनेर यसो ट्राई गरेँ, मान्छेहरूले किन्यो होइन। अनि लाइक मेरो फ्रेन्ड्सको फ्रेन्ड्स, त्यो त्यही सर्कलमै फ्रेन्ड्सको फ्रेन्ड्स यताउता गरेर लाइक सेल्सहरू भयो। अनि त्यसपछि त्यो गर्दा गर्दै अब डिजिटल ड्रइङ, because म ट्रेडिसनली चाहिँ क्यानभस पेन्टिङहरू गर्थेँ, वाटर कलरहरू गर्थेँ। त्यहाँबाट मैले डिजिटल पेन्टिङ आफै सिकेँ घरमा। अझ फर्स्टमा त फोनमा औँलाले त्यो ड्र गर्थेँ कि, स्यामसङको फोन थियो, सो त्यसमा गर्थेँ म।
Oh.
सो त्यसरी मैले मेरो फर्स्ट इलस्ट्रेसन्सहरू त्यसरी बनाएको के स्टिकर्सहरू। अनि त्यहाँबाट अहिलेसम्म आउँदाखेरि राम्रै जर्नी भएको छ।
मैले सुनेको थिएँ तपाईँले चाहिँ 1000बाट चाहिँ आफ्नो जर्नी स्टार्ट गर्नुभएको यो बिजनेस होइन, अनि मेनी पिपल्स are there जसलाई चाहिँ बिजनेस गर्छु भनेपछि चाहिँ एकदम धेरै पैसा चाहिन्छ, I need that, I need this भन्ने हुन्छ।
हजुर।
सो 1000बाट चाहिँ कसरी स्टार्ट भयो अनि त्यसलाई रिइन्भेस्ट गर्दै जानुभयो कि होइन त्यतिले नै पुग्यो, के भयो त्यो चाहिँ?
त्यो 1000को एक्चुअल कुरा चाहिँ के हो भने मैले स्टिकर्सहरू प्रिन्ट गरेको थिएँ फर्स्टमा। सो मैले दुईवटा डिजाइन बनाएको थिएँ, 200 pieces or something. So 1000 रुपियाँ जतिमा त्यो लाइक 750 जति परेको थियो होइन। अनि त्यहाँबाट नै कन्टिन्यू भएर यहाँसम्म पुगेको चाहिँ अलिकति रङ होला, because त्यो पैसा आयो त्यसमै रिइन्भेस्ट गरेँ, तर पछि मैले पनि मेरो पकेटबाट मैले धेरै हालेको छ कि।
हजुर, हो।
सो बुटस्ट्र्याप नै हो एन्टायरली। जस्तो स्टिकर्स बनाउँदाखेरि स्टिकर्सकै इकोसिस्टम बनेको छ कि, सो स्टिकरको पैसा स्टिकरमै भइरहेको छ, बनिरहेको छ होइन त्यो साइकल।
हजुर।
तर जस्तो अब हायर भ्याल्यु प्रडक्ट्स जस्तो कोही बुक्सहरू बनाउँदाखेरि, कोही बुक भनेको चाहिँ मेरो कोही कोहीको फ्ल्यागसिप नोटबुक जस्तै भनेर नाम दिएको छु कि। सो त्यस्तो प्रडक्टहरू बनाउँदाखेरि अलिक धेरै इन्भेस्टमेन्ट चाहिन्छ। सो त्यसमा मैले बुटस्ट्र्याप पनि गरेको छ।
ओके।
तर 1000बाट पनि सकिन चाहिँ सकिन्छ। Let's come back to that.
ल।
Yeah, सकिन्छ। जस्तो अब आफ्नो केमा बिजनेस गरेको छ र अब कति पर्छ भन्ने कुरा पनि आउँछ नि त।
हो।
जस्तो म 1000 रुपियाँ लिएर गोल्ड प्लेटेड ज्वेलरीको बिजनेस त स्टार्ट गर्न सक्दिनँ नि त। तर for a sticker business I think 1000ले राम्रै स्टार्ट गर्न मिल्छ।
That's so great. मान्छेहरूलाई चाहिँ एकदम इन्सपिरेसन हुन्छ जस्तो लाग्छ, त्यही भएर चाहिँ मैले यो कुरा स्टार्ट गरेको, because
I think it's more accessible for college students पनि के।
स्योर नेपालमा स्टिकर्सको भ्याल्यु कति छ होइन? You are talking about stickers, journaling अनि इलस्ट्रेसन्स पनि गरिरहेको हुन्छौ, क्यालेन्डर पनि भइरहेछ होइन? सो यसको नेपालमा चाहिँ यो कतिको फस्टाइराखेको छ, कतिको भ्याल्यु छ, अनि के साँच्चीकै यो बिजनेसबाट चाहिँ भनेको जति पैसा कमाउन सकिन्छ त?
स्टिकर नै मात्र बेचेर चाहिँ as an artist I don't think we can. मैले मल्टिपल रेन्ज अफ प्रडक्ट्स ल्याएकै त्यही रिजन थियो कि because स्टिकरले अहिले पनि मेरो 50% जति रेभेन्यू त दिन्छ, which is a lot, because मेरो एकदमै भल्युममा स्टिकर जान थालेको छ कि। तर when I started, मेरो त्यो फर्स्टको डिजाइन गर्दाखेरि जम्मा दुईवटा सेल भएको हो कि मेरो अफिसको साथीहरूले किनेको होइन। सो त्यो बेला अब मेरो राइट फिट, अडियन्स फिट पनि भेटेको थिएन होला, कस्टमर फिट पनि भएको थिएन होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो कल्चर इस्टाब्लिस गर्ने गाह्रो भयो कि जर्नलिङको लागि स्पेसली। मेरो अब 80 रुपिस पर्थ्यो एउटा सिटको। अब स्टेसनरीमा गएर हेऱ्यो भने SpongeBob, Hello Kitty, Spiderman, nothing they're not nice, तर अब नेपाली कल्चरको पनि थिएन नि त। अनि त्यो भएको भएर अब त्यो फेरि सस्तोमा पाउँथ्यो, 20-30 रुपियाँ, 40 रुपियाँमा आउँथ्यो होइन। अब मैले अल टाइप्स अफ कस्टमर्स भेटेको छ कि कतिजनाले चाहिँ अब यो सस्तो भयो, तपाईँले यस्तो राम्रो गर्नुहुन्छ, प्राइस बढाउनु पनि भन्छन्, मेरै कस्टमरहरूले मलाई भन्छन् होइन। कतिजनाले चाहिँ अब मुखैमा यति जाब स्टिकर यस्तो भनेर फालेर हिँड्या पनि छन् कि। सो त्यो अल टाइप्स अफ कस्टमर्स मैले भेटेको छु मार्केटहरूमा स्पेसली होइन। तर सुरुमा चाहिँ त्यो बानी बसाउन चाहिँ गाह्रै नै भएको थियो मलाई। त्यो जस्टिफाई गर्न पनि गाह्रै भएको थियो, लाइक 80 रुपिस किन परिरहेछ भनेर, because हामीले त बल्कमा, अफसेटमा त्यो बल्कमा गरिँदैन थियो नि त। हाम्रो त स्मल ब्याच प्रिन्ट हुन्थ्यो भनेको स्मल बिजनेसको I think struggle नै त्यही होला कि सबैजनालाई स्मल ब्याचमा गर्नुपर्छ, हाई कस्ट हुन्छ, हाई कस्ट भएपछि हायर सेलिङ प्राइस हुन्छ, अनि मेड इन नेपाल भन्ने बित्तिकै महँगो भन्ने टेन्डेन्सी चाहिँ त्यहाँबाट आएको जस्तो लाग्छ कि। जस्तो अब कस्टमर्सहरूले नै सपोर्ट गरेर टन्नै किनेर हामीले भोलि पर्सि बल्कमा गर्न थाल्यो भने त त्यो प्राइस ड्रप हुन्छ नि त।
एकदम। You started जब कि नेपालमा कोही पनि कसैले पनि स्टार्ट गरेको थिएन यो स्टिकर्स, जर्नलिङ होइन को कुराहरू बाहिर लगभग लगभग लिएर आएकै थिएन, छँदै नै थिएन होइन नेपालमा। अनि you came up one of the first यो एन्टरप्रेन्योर भनेर नै आयो। अनि you're going international मार्केटमा पनि के, अनि कसरी चाहिँ इन्टरनेसनल मार्केट स्टार्ट भयो होइन, अनि इन्टरनेसनल मार्केटमा जाँदाखेरि चाहिँ कस्तो कस्तो च्यालेन्जेसहरू फेस गर्न पर्यो?
म फर्स्टै चाहिँ होइन जस्तो लाग्छ मलाई। There were like other artist that I know who started before me, तर उहाँले चाहिँ त्यो एउटा दुइटा स्टिकर बनाएर त्यो ब्रान्डिङ भन्दा पनि उहाँको आफ्नो आर्टिस्टको स्टिकर मर्च जसरी चाहिँ बेच्नु भएको थियो। I remember that Swarnima हुनुहुन्थ्यो, कजिनाको पनि थियो क्यार, like there were a few artist. अनि त्यसपछि अब त्यो गर्दै गयो होइन। अब इन्टरनेसनल मार्केटमा हामी हैदराबाद गएको थियो, सो त्यस्तो धेरै टाढा पनि होइन होइन। सो हाम्रो जुन कल्चरल थिम्सहरू छ, अब एस्थेटिक थिम्सहरू त त्यहाँ युनिभर्सली मिलिहाल्छ, जस्तो प्लान्ट्सहरूको भयो होइन, एनिमल्सहरूको स्टिकर्सहरू त्यो मिलिहाल्छ। तर हाट बजार भन्ने कल्चरल स्टिकर जुन मैले बनाएको छ, चप्पलवाला, मखमली चप्पलवाला स्टिकर्स होइन, त्यो पनि त्यहाँ एकदमै रेजोनेट भएको थियो कि because उनीहरू लाइक इन्डियन्स र हाम्रो कल्चरलाई एकदमै सिमिलर छ नि त। अनि उहाँले त्यो हाट बजारमा झुम्काहरू भनेर कस्तो मन पराइदिनु भएको थियो कि like I was not expecting कि त्यो स्टिकर चाहिँ one of the best sellers हुन्छ भनेर होइन। सो च्यालेन्जेस भन्दा पनि त्यहाँ राम्रो कुरा चाहिँ बढी भएको थियो कि हामीलाई एकदमै राम्रो रेस्पोन्स आएको थियो जुन मैले सोचे पनि थिएन होइन। अनि त्यहाँको मेन च्यालेन्ज भनेकै पेमेन्ट्सहरूको थियो कि because हाम्रो त त्यहाँ क्यास मात्रै लिनु पऱ्यो because we don't have like त्यहाँको ब्याङ्क ओर एनिथिङ। अनि त्यहाँ फेरि सबैजना क्युआर गर्ने कि युपिआई गर्ने, अनि त्यो युपिआई हाम्रो फोन पेसँग नमिल्ने। सो त्यो पेमेन्टहरूको लागि चाहिँ एकदमै च्यालेन्ज भएको थियो। तर म चाहिँ स्टिल ह्या जे हुन्छ भइहाल्छ, राम्रै हुन्छ, केही हुन्न, म धेरै टाउको दुखाउँदिनँ भनेर गएको थिएँ होइन। अब मेनिफेस्ट पनि गरेँ होला त्यो चाहिँ। सरप्राइजिङली 95% जतिले क्यासमै हामीलाई दिन सक्नुभयो कि। सो दुई तिनजना मात्रै क्यास नभएर किन्नै नपाउनु भएको चाहिँ दुई तिनजना हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ अब मल्टिपल राउन्ड्स जाँदै पैसा म्यानेज भएन, क्यास म्यानेज भएन, अरू केही छैन भन्दै स्याडै भएर आइरहनु भएको थियो होइन। तर अब त्यहाँ कतिसम्मको भइरहेको थियो भने जस्तो दुईजना केटीहरू हुनुहुन्थ्यो एकचोटि, they were strangers के, तर एकजनाले मसँग क्यासै छैन भन्नुभयो, अनि अर्को पर्सन स्टेप्ड इन कि ल जी क्यास गरिदेऊ नि त मलाई, तिमी अनलाइनमा पे गरिदेऊ, म तिम्रो लागि क्यास दिन्छु भनेर। सो त्यहाँ अर्कै फ्रेन्डसिप पनि भइरहेको थियो कि स्ट्रेन्जर्सहरूको। सो च्यालेन्जेसबाट पनि राम्रै कुरा निस्क्यो जस्तो लाग्यो सबैजनाको लागि।
सो क्यास मात्र एउटा च्यालेन्जेस थियो कि त्यहाँ लाइक गएर हुन्छ नि, मान्छेहरूसँग कोअर्डिनेट गरेर यहाँ चाहिँ मेरो स्टल अथवा सप राख्छु भन्नु पनि एउटा के भन्छ, एउटा च्यालेन्जिङ थिएन?
लकिली फर मी, मेरो तिनवटा रिल बनाएको थिएँ हैदराबाद आउँदैछु भनेर, all of them went viral. अनि मलाई त्यहाँ आउने एकदमै धेरै, like majority of people who came to my stall एउटै कुरा भन्नुभएको थियो कि हामी तपाईँको रिल देखेर आएको, मैंने आपका रिल देखा था, I came from your reel भन्दै भन्नुभएको थियो कि।
ओके। Okay okay.
So it worked, it just fell in place for me. I got lucky भनौँ न।
Do you have plan अब पनि अरू कन्ट्रिजहरूमा गएर पनि सेल गर्छु, यसलाई इन्टरनेसनल नै लिएर जान्छु भन्ने चाहिँ केही छ कि होइन, नेपालमा नै ग्रो गर्छु नै भन्ने केही छ?
नेपालमा त अभियसली ग्रो गर्नु पनि पर्यो, गर्छु पनि होइन।
उहुँ,
मलाई चाहिँ तर जहिले पनि not being like anti country, anti nationalist भएको होइन, तर Nepal always felt very small for me जस्तो लाग्थ्यो कि बच्चैदेखि कि म धरानको हो होइन, Dharan is too small for me.
उम्, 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 उम्,
म काठमाडौँ बस्छु, काठमाडौँमा अपर्च्युनिटिज छ भनेर म काठमाडौँ आएको हो कि। सो काठमाडौँ पनि now it feels very small when I've already been outside के।
उम्,
जहिले अब अरू आर्टिस्टहरूको हेर्थेँ, उनीहरूको लाइक अब स्टोर खोलेको 24 घन्टामा सोल्ड आउट हुने, अब मेरो कहिले हुन्छ त्यो भन्दै आश गर्थेँ कि म चाहिँ।
उहुँ, उम्, उहुँ,
तर अहिले चाहिँ त्यो लेभलमा पुगेको छ कि नेपालमै पनि। अनि I really लभ हाम्रो जुन कस्टमर बेस भएको छ, कम्युनिटी बिल्ड भएको छ होइन, एकदमै होलसम, एकदमै क्युटी छ क्या।
उम्, उहुँ,
So I really love the community that we've built, but at the same time upscale गर्नु छ भने चाहिँ स्पेसली मेरो बिजनेसको लागि चाहिँ I feel like international market चाहिँ जानै पर्छ भनेर।
उहुँ, उम्, उहुँ, उहुँ,
अनि लक्किली मैले एउटा फिलिपिन्सको मार्केट अप्लाई गरेको थिएँ कि, सो त्यहाँ 1000 एप्लिकेन्ट्स थियो अनि I was one of the selected ones.
उहुँ।
मैले अनाउन्स पनि गरेको छैन एक्चुली इन्स्टाग्राममा, this is the first time I'm saying at your show.
Wow. Okay. Okay. Thank you so much. So फिलिपिन्समा पनि ट्राई गर्दै हुनुहुन्छ अनि अरू कन्ट्रीमा भयो भने अरू कन्ट्रीमा पनि ट्राई गर्नुहुन्छ?
Yes, अब पहिला सुरु त I think I want to figure out यो इन्टरनेसनल पेमेन्ट्सकै मैले फिगर आउट गर्न सकेको छैन कि ब्याङ्कहरूमा पनि अब कुरा अब मैले चाहिँ नबुझे हो कि के हो थाहा भएन होइन, but I'm trying to figure out international payments कसरी गर्ने र अब एक्सपोर्ट गर्दाखेरि अब कस्टम्सहरू के के लाग्छ ओर्छ होइन, because nobody wants to pay 2-3 हजार रुपियाँ फर 80 रुपियाँको स्टिकर्स के।
अँ, उम्, उम्, उम्।
त्यो एउटा मोनिटरी च्यालेन्ज कस्टमर्सलाई पनि नहोस् भनेर चाहिँ मैले अलिकति इजियर वे के हुन्छ त्यही फिगर आउट गर्न खोज्दैछु।
सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ अहिलेको लागि
इन्टरनेसनल एक्टिभेसन नै हो। या।
People have a lot of hobbies के, मान्छेहरूको धेरै नै हबिज हुन्छ, but many of them turns their hobbies into business अनि they earn from it के। अनि लाइक यो टाइम फेजमा चाहिँ आफ्नो हबिजलाई बिजनेसमा कन्भर्ट गरेर लिएर जाँदाखेरि चाहिँ सायद you have also gone through धेरै डाउट्सहरू होइन, डाउनफल्सहरू, अप एन्ड डाउन त भयो होला। So how did you handle that? कि पैसा गयो भनेपछि ओके गयो भनेर त बसिएन होला नि त। सो त्यस्तो डाउनफल्सहरू चाहिँ कस्तो थियो अनि how did you came up from that downfalls?
I think मेरो डाउनफल नै मेरो माइन्ड हो क्या।
Okay.
या, सो अब मेरो एकदमै निसमा छ नि त, so I don't always get a very good response for my sales के।
Mm, mm,
सो अब एउटा केही कुरा खतरा लाग्यो, मैले खतरा ड्र गरेँ जस्तो हुन्छ, मैले त्यो रिलिज गरिदिन्छु एज स्टिकर्स अरू केही होइन। अब त्यो त्यही अनुसारले जुन रेस्पोन्स आएन, सेल्स भएन भने अब त्यो टेन्सन हुन्छ नि त, मैले यत्रो पैसा इन्भेस्ट गरेँ होइन, because अहिले त I do like semi बल्कमा के।
mhm, mhm,
सो त्यो भएर अब अपफ्रन्टै धेरै पैसा तिरेको हुन्छ, अब त्यो सामानहरू स्टकमा होल्ड भएर बसिरहेको देख्दाखेरि अब नराम्रो पनि लाग्छ कि लाइक मैले सेल गर्न नसकेँ हो कि मान्छेलाई यो रेजोनेट नभएको हो कि।
mm,
अब I think मेरो च्यालेन्ज नै मेरो माइन्ड हुन्छ कि।
mm, mm,
प्लस अब यहाँ र मटेरियल्स नपाउने इस्युजहरू छँदैछ होइन। सो अब मलाई होलोग्राफिक स्टिकर्सहरू बनाउनु मन छ, अब त्यो होलोग्राफिक फिल्म पाउँदैन के, पायो भने पनि त दराजको ओभरसिजमा छ, जुन मैले थोरै थोरै ल्याएर गर्नु थाल्यो भने एकदमै महँगो पर्छ कि।
mm, mm, mm,
सो त्यस्तो च्यालेन्जेसहरू कति छ क्या। अब मेरो दिमागमा यो बनाउने, यो बनाउने, यस्तो सामान बनाउने हुन्छ, म्यानुफ्याक्चरर हुँदैन, र मटेरियल्स हुँदैन कि। सो त्यसले गर्दाखेरि बेला बेला एकदमै हरेस खान्छ कि म चाहिँ एकदमै अत्यासै लाग्छ कि like I should just stop it अनि गो ब्याक टु कर्पोरेट जस्तो हुन्छ कि।
mm,
एटलिस्ट कर्पोरेटमा at the end of the month यति पैसा आउँछ भन्ने त मनमा ढुक्क हुन्छ नि त, which is not the case यहाँ के।
हो।
अब कहिलेकाहीँ त्यो कर्पोरेटभन्दा बढी पैसा पनि आइरहेको हुन्छ कुनै मन्थमा, कुनै मन्थमा 2000मा पनि अड्किन्छ कि।
बस्नु परिरहेको हुन्छ।
बस्नु परिरहेको हुन्छ। सो 2000को रेभेन्यू एउटा मन्थमा हुँदाखेरि that's like such a demotivating thing to happen पनि नि त। तर या लाइक अब पर्सभेरेन्स भएन भने त बिजनेस त चल्दै चल्दैन। So I try to be positive. एकछिन रोएपछि I try to be very positive about it, like भइहाल्छ, मिलिहाल्छ नि, के भयो त, यो मार्केट राम्रो भएन अर्को मार्केट राम्रो हुन्छ, यो लन्च राम्रो भएन अर्को राम्रो हुन्छ भनेर I just like keep a positive outlook.
So आफैले आफैलाई नै पोजिटिभ कुराहरू भनेर अनि त्यसपछि आफूलाई नै सम्हालेर and then you again start your work.
Yes. Yeah. Yeah. I will do it, but I will cry first.
फेरि मान्छेहरूको प्रब्लम यही हो, solution पनि यही हो नि त।
I will do it. Yeah, I will do it, but I will let me cry first.
Okay, अनि अहिलेसम्म चाहिँ you have hired peoples or you are doing it alone, अनि फ्युचरमा चाहिँ के छ प्लान यसको अब?
अहिलेसम्म 7 वर्षदेखि I been working alone. बिचबिचमा त्यही नभ्याउने भएर 2-3 वर्ष त I think ब्रेकै भएको थियो कोही कोहीको होइन। अब फ्युचरमा चाहिँ बिस्तारै once we have like a stable income, because मेरो लास्ट इयर बल्ल फर्स्ट इयर हो कि, अब अगस्तमा हाम्रो फर्स्ट इयर कम्प्लिट हुन्छ कि। सो अहिले चाहिँ एकदमै सिरियसली ल फुल टाइम गरौँ भनेर एक्चुली रेजिस्टर गरेर ओरेर लाइक प्रपरली गरिरहेको छौँ क्या हामीले। सो यो इयर चाहिँ एकदमै एक्सपेरिमेन्टेसनवाला इयर थियो कि। So we tried a lot of products, we tried a lot of designs, हामीले इन्टरनेसनल मार्केट पनि टेस्ट गरेर आयौँ होइन। अबकोमा चाहिँ I'm looking to expand मेरो बिजनेस बोथ नेपालमा अनि इन्डियामा पनि केही गर्ने कि भनेर। अब प्लान्स चाहिँ छ, तर एक्जिक्युट कसरी गर्ने, के गर्ने चाहिँ अझै पनि त्यो कम्प्लिटली सोचेको छैन।
फिगर आउट गर्नै बाँकी छ।
या फिगर आउट गर्ने बाँकी छ। सो उता पनि अब पार्टनर्सहरू जसरी अब मान्छेहरू कनेक्सन्सहरू भएको छ कि लास्ट मार्केटबाट, सो त्यही कनेक्सन्सहरू एक्सप्लोर गर्दैछु। सो मिल्यो भने चाहिँ I think यो इयर चाहिँ अब once our product line is stable, किन लास्ट इयर कोही बुक पनि थिएन, if you been like there, कोही बुकको पेपर एकदमै स्कार्सिटी भइहाल्छ कि।
Yeah, I know. Problem.
या प्रब्लम्स। सो त्यसले गर्दाखेरि हाम्रो प्रडक्ट लाइन पनि फुल्ली एक्सपान्ड गर्न पाएको थिएन, एक्सपेरिमेन्टेसनवाला फेजमा थियो। सो यो इयर चाहिँ अब प्रडक्ट लाइन एक्सपान्ड गरेर I am thinking of hiring some help. Yeah.
अब let's go into your जर्नलिङको कुराहरू होइन। You are doing your journaling होइन, अनि एज you said तिमीले चाहिँ जर्नलिङ गरिरहेको थियौ, अनि जर्नलिङ गर्दाखेरि चाहिँ म आफैलाई नै स्टिकर्स पुगिरहेको थिएन, मैले भनेको खालको सबै त्यो हेलो किटीको त्यो एकदमै स्पन्जीवाला स्टिकर्स थियो, so I created for myself भनेर भन्यौ।
Yeah.
जर्नलिङ चाहिँ कति वर्षदेखि गरिरहेछौ अनि जर्नलिङले तिमीलाई कसरी हेल्प गरिरहेछ to come out with your mental pressures होइन, अनि त्यो क्ल्यारिटीहरू चाहिँ दिइरहेछ कि छैन? जर्नलिङ चाहिँ तिम्रो लागि के हो एक्चुअलमा?
So I think I'm naturally a writer अनि आर्टिस्ट के, because म बच्चैदेखि म एकदमै लेख्थेँ अनि एकदमै ड्र मात्र गर्थेँ कि। सो त्यही दुइटा मोड हुन्थ्यो कि मेरो। सो अब मेरो हजुरआमाहरू अब कहिले काठमाडौँ कहिले धरान गर्नुहुन्थ्यो, म धरान बस्थेँ होइन। अनि ल्यान्डलाइनमा फोन आउँथ्यो कि तेरो एक्जाम छ होइन पढिस् भनेर। अनि म चाहिँ होइन, म त खेलिरहेको थिएँ कि त म ड्रइङ गरिरहेको थिएँ कि त म लेखिरहेको थिएँ हुन्छ कि, पढेको चाहिँ थिएन भनेर होइन। सो बच्चैदेखि चाहिँ I've been into writing, I've been into अब जर्नलिङ भनेरै त्यो बेला त सोचेन होला, तर I used to keep diaries के। सो त्यहाँ डेली एन्ट्री गर्ने, त्यो लेख्ने होइन। अझ हामीलाई मलाई अब एट सम पोइन्ट त झर्को पनि लाग्थ्यो कि, because कति लेखिरहनु जस्तो पनि हुन्थ्यो कहिलेकाहीँ चाहिँ, because writers block एकदमै हुन्थ्यो कि। तर म एट क्लासमा हुँदाखेरि होला, म नयाँ स्कुलमा गएको थिएँ, अनि त्यहाँ 8, 9, 10को राइटिङ कम्पिटिसन हुन्थ्यो कि, क्रिएटिभ राइटिङ कम्पिटिसन, अनि I one होइन। अनि त्यहाँबाट पनि ओहो म त लेख्न त राम्रै लेख्दो रहेछु, 8, 9, 10को दिदीहरू दाईहरू भरिमा पनि मैले 8 क्लासको केटीले जित्यो नयाँ स्टुडेन्टले भन्ने जस्तो भएको थियो कि। सो त्यसले गर्दाखेरि पनि I think अझै फ्युल गर्यो कि ए म त क्रिएटिभ राइटिङ जितेको फर्स्ट भएको मान्छे हो, विनर हो जस्तो होइन। सो त्यो त्यसले त्यो त्यस्तै एक्सपिरियन्सेसले पनि सेप गर्छ नि त। अनि मेरो चाहिँ त्यो आर्ट के भन्छ, आर्ट र राइटिङ भएको भएर चाहिँ दुइटैको मिक्स हुन्छ कि मेरो जर्नलहरूमा पनि। जहिले पनि there something I'm drawing, there something I'm writing के। सो त्यो आर्ट जर्नलिङ बढी गर्छु होइन। अनि I फिगर्ड कि लाइक त्यो कलेजहरू पढ्ने बेला अब भ्याइ नभ्याइ हुन्थ्यो वर्क गर्ने बेला चाहिँ मलाई ड्र गर्न मन लाग्थ्यो, मलाई मेरो जर्नलमा लाइक भिजुअल एलिमेन्ट्सहरू चाहिने, तर जतिखेर पनि वाटर कलर लिएर बस्न भ्याउँदैन थियो नि त पेन्ट गरेर बस्नलाई। सो त्यही भएर मैले स्टिकर्सहरू बनाएको हो कि because I wanted a very pretty journal के, त्यो टाइम नभए पनि त्यहाँ ड्रइङहरू होस् जस्तो हुने कि।
जर्नलिङले चाहिँ मेन्टल हेल्थमा अनि ओभरअल यो क्रिएटिभिटीमा चाहिँ कसरी हेल्प गर्यो?
I was a very anxious child के। अनि अब घरमा त्यो इमोसन्स देखायो भने धेरै नाटक गर्यो भनिदिने। अब त्यो अब नेपालीहरूमा अब पेरेन्ट्सहरू पनि अब लर्निङ कर्भै छ, उहाँहरूले पनि त्यस्तै भोगेर आउनु भयो होइन। So we can't expect them to understand, तर अब आफू पनि इन्भ्यालिडेट भएको त फिल हुन्छ नि त। I was a very self aware kid के, मलाई यो स्याड भइरहेको छ, म एङ्सियस भइरहेको छ, म यो भइरहेको छ, मलाई एकदमै फिल हुन्थ्यो कि। I'm a very feely feely kind of person के। सो त्यही भएर मलाई त्यो जर्नलिङ गर्दाखेरि चाहिँ मनै हल्का भएको जस्तो लाग्ने कि मलाई। अनि I think journaling help a lot during मेरो कलेजको बेला पनि के, जुन बेला भर्खर एसएलसी दिएको हुन्छ, त्यो अब बिग्रिने फेजहरू नि त्यस्तो के बिग्रिने त बिग्रेन, तर एकदमै त्यो बेला झन् हाइली सेन्सिटिभ भएको होइन, एकदमै रुने, एकदमै
Chaotic emotions.
अब पढाइ पनि छ, फ्युचरको पनि सोच्नुपर्ने छ, यो पनि छ, यो पनि छ। फेरि मलाई चाहिँ फाइन आर्ट्स पढ्नु मन भएको हो कि प्लस टूदेखि नै, तर I was forced to study science होइन, फ्यामिली प्रेसरमा आएर साइन्स पढ्यो भने सबै ढोका खुल्छ भन्दै होइन। त्यसको फ्रस्ट्रेसन बेग्लै छ, मेरो प्यासन एउटा छ, अर्को कुरा पढिरहेछ भनेर होइन। अब अल्टिमेटली लुकिङ ब्याक म यही फाइन आर्ट्सवालै बिजनेसमा लागेँ नि त। So what was the point के मलाई त्यो बेला रोक्नु भएर होइन। सो त्यो सबै फ्रस्ट्रेसन जति हुन्थ्यो, अब साथीभाइहरूसँगको झगडा हुन्छ, लाइक एभ्रिथिङ के। म फेरि मेरो मम ड्याडबाट पनि छुट्टै बसेको हो क्या। I grew up with my grandparents, त्यसपछि फुपूहरूसँग बसेको। सो अब कति कुराहरू त खिटपिट खिटपिट भइरहेको हुन्छ, अनि त्यो मेन्टली त्यो रुट गरेर बसिरहनुभन्दा I just used to pour it in my journal. अनि I think त्यसले चाहिँ मलाई धेरै हेल्प गरेको छ।
कर्पोरेट जब छोडेर लाइक कम्प्लिटली यो हबीमा नै गर्छु, यही बिजनेसै गर्छु भन्दाखेरि जुन त्यो अब एउटा कम्फर्ट जोनमा बस्या हो नि त होइन, स्यालेरी टाइममा आउँथ्यो, अनि त्यसपछि आफूलाई भनेको मजाले खर्च गर्न सकिन्थ्यो। अनि कम्प्लिटली यो जब यो आफ्नै बिजनेस गर्छु भन्दाखेरि चाहिँ डर लागेन?
लाग्यो। मैले खास जब छोड्छु भनेर छोडेको थिएन होइन, खासमा चाहिँ खास ले अफ भएको हो कि म मेरो जबबाट।
हजुर।
सो त्यो ले अफ पनि लाइफमा फर्स्ट टाइम भएको थियो मेरो। अब 10 वर्षदेखि कर्पोरेटमा काम गरिरहेको, मेरो कहीँ पनि त्यो ट्र्याक रेकर्ड नराम्रो थिएन, त्यहाँ पनि नराम्रो भएर त ले अफ भएको होइन, अब कम्पनीको प्रायोरिटिज डिफ्रेन्ट भएर हो। अनि त्यो ले अफ भइसकेपछि मेरो चाहिँ थट प्रोसेस के थियो भने म इमिडिएटली अर्को जब जान्छु भनेर होइन। तर अब कुरा मेरो हस्बेन्डसँग कुरा गर्दै जाँदाखेरि चाहिँ तिमीले त्यो भनेको पनि कति वर्ष भइसक्यो, because multiple jobs लिँदै म अब जस्तो लिफ्रगमै जाँदाखेरि मेरो लास्ट जब हो यो, त्यसपछि म कोही कोही फुल टाइम गर्छु भनेर भनेको थिएँ कि एक वर्ष काम गर्छु नि, कोही कोही फुल टाइम गर्छु भनेर म 3 वर्ष त्यही जबमा बसेँ कि। सो त्यसपछि फेरि अरू कम्पनीहरू गएँ, अनि त्यो भएपछि तिमीले गर्दैनौ अब यो टेक the plunge, तिमीलाई युनिभर्सले नै साइन दिइरहेको छ, तिमीलाई जबबाट तिमी अब राम्रो पर्फर्मर जबबाट निक्ले ले अफ भयो भनेपछि तिमीलाई युनिभर्सले साइन दिइरहेको छ, तिमी आफ्नो ट्राई त गर भनेर भन्यो होइन। अनि फाइनेन्सियल ब्याकिङको लागि म छँदैछु नि, तिम्रो लागि सपोर्ट केही भएन भने त म छु नि त भनेर भन्यो होइन। अनि त्यसले गर्दाखेरि पनि त्यो एउटा आँट आएको हो कि। नभए I'm still paying rent मेरो घरमा, मेरो बिहे भइसक्यो तर म मुभ आउट भएको थिएँ कि मेरो घरबाट।
हो।
सो म त्यहाँ मेरो भाइ बहिनीहरू छ, उनीहरूको म रेन्ट अझै तिरिरहेको छु, म बेला बेला अब जान्छु हेल्प गर्ने के के गर्ने गर्छु होइन। अब अहिले त्यो लेभलमा गर्न सकेको छैन र त्यो गिल्ट आउँदो रहेछ कि मैले फाइनेन्सियली सपोर्ट गर्न सकिरहेको छैन भनेर। तर अब मैले मेरो ड्रिम पनि त पर्स्यु गरिरहेको छु नि, that's important for me पनि नि त। अनि त्यही भएर त्यो कर्पोरेटबाट निस्किँदा चाहिँ, निस्किँदा भन्दा पनि ब्याक टु कर्पोरेट नजाने डिसिजनमा चाहिँ एकदमै डर लागेको थियो कि के हुने होला। अब स्टिकरको त्यस्तो त्यो कम्युनिटी ठुलो पनि त छैन नि त, सानो कम्युनिटी छ, के होला कसो होला। अनि त्यही गर्दा गर्दै हामी अब इन्टरनेसनलसम्म एक वर्षको भित्र त्यही स्टार्ट गरेदेखि एक वर्षभित्र हामी इन्टरनेसनल पनि हेरेर आइसक्यौँ होइन। सो त्यो प्लन्ज लिएको पनि अहिले चाहिँ ठिकै हो कि जस्तो पनि लाग्छ, केही त गरियो जस्तो कि सानो सानो अचिभमेन्ट्स भए पनि it matters नि त सानो हामी स्मल बिजनेसलाई। सो अब फाइनेन्सियली त्यस्तै हो, अब पहिलाको जस्तै खुले हात खर्च गर्न पाउँदैन। अब आफ्नो बिजनेसको पैसा, आफ्नो स्यालेरी ड्र गर्न पनि माया लाग्दो रहेछ कि।
हो।
त्यो पैसा बरु त्यही राखेर रिइन्भेस्ट गर्छु भनेर मेरो अहिलेसम्म मैले एक वर्षमा 1000, 2000, 3000 लिएको होला मैले एक वर्षभरिमा, नभए मेरो सबै त्यो रिइन्भेस्ट गर्दै गइरहेको छ कि। मेरो सेभिङ्सहरू थियो अरू कुराहरूको लागि होइन। सो प्लन्ज लिन चाहिँ एउटा लिप अफ फेथ नै लिएको हो मैले।
ओके, जे हुन्छ देखा जाएगा भनेर नै।
एक्ज्याक्टली हो।
ओके, सो कर्पोरेट जब गरेर साइडमा चाहिँ कोही कोही लाँदाखेरि कस्तो खालको हसल्सहरू गर्नु पर्यो है, अनि त्यो कुराले चाहिँ के सिकायो?
स्मल बिजनेस भन्नलाई स्मल हो, तर काम भनेको फुल टाइमभन्दा बढी गर्नु पर्दो रहेछ कि। सो मैले as a hobby, side hustle जसरी स्टार्ट त गरेँ, तर मलाई त्यो किपअप गर्न एकदमै गाह्रो भएको थियो कि, because म बिहान मेरो घर पनि टाढा थियो अफिसबाट, सो मेरो ट्राभल ड्युरेसन पनि धेरै थियो होइन। सो पहिला अब लकडाउनको बेलामा भएको भएर चाहिँ मलाई सजिलो थियो, अब ठ्याक्क 9 to 6 काम गऱ्यो, त्यो बाहेकको बिहान र बेलुकाको टाइम चाहिँ म कोही कोहीमा दिन सक्थेँ कि। सो त्यो बेला एकदमै स्मुथ अपरेसन भइरहेको थियो, म एक्लै भए पनि ह्यान्डल गर्न सकिरहेको थिएँ। तर बिस्तारै लकडाउन लिफ्ट भयो अनि कर्पोरेटमा फेरि फिर्ता अब अफिसमा अब स्ट्रिक्ट नै हुन्छ नि त, 9 to 6 त बस्नै पऱ्यो। अनि त्यो 9 to 6 भनेको पनि फेरि बिहान 7 to बेलुका 7 भइदिन्छ नि त, travel time and everything ready हुनेदेखि लिएर होइन। सो त्यो गर्दाखेरि चाहिँ मेरो बिजनेस एक तरिकाले चाहिँ हल्ट नै भएको थियो कि 2-3 वर्षलाई कति टाइमको लागि। सो त्यो बेला चाहिँ बेला बेला एउटा दुइटा स्टिकर डिजाइन गर्ने, लन्च गरिदिने, त्यो अर्डरहरू आएकोलाई पठाइदिने। अनि त्यो पठाउन पनि फेरि जस्तो आजको अर्डर भोलि पठाउन अरू यो विक पठाउन भ्याउँदैन थियो कि। अनि मेरो एक त्यो I think कोही कोही वाज नोटोरियस के, त्यो बेलामा एकदमै इन्फेमसै भएको थियो कि एकदमै लेट डेलिभरी भनेर। अनि त्यो बेला अब आफैलाई पनि नराम्रो, अब त्यो बिजनेस गरेपछि अब राम्ररी नै गरौँ भन्ने हुन्छ नि त। तर म अब एकजना थिएँ, भ्याउँदै भ्याउँदैन थियो कि। अनि अब कस्टमर्सहरू पनि धन्न राम्रै हुनुहुन्थ्यो होइन। So like it's okay, take your time, it's okay भन्नुहुन्थ्यो होइन। मैले स्टोरिजहरू हाल्दाखेरि पनि फाटोफुटो कतिजनालाई चाहिँ प्रब्लम हुन्थ्यो, स्क्याम हो भन्दै मेसेज आउँथ्यो मलाई होइन। अब मेरो त्यो इन्टेन्सन थिएन, तर त्यो स्मल बिजनेस भनेको चाहिँ फुल टाइम जबै हो जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यही भएर मैले जब कर्पोरेटबाट निस्केर त्यो प्लन्ज लिएँ, अहिले मैले कर्पोरेटभन्दा बढी काम गरिरहेको छु कि। सो म बिहान 9 बजेदेखि रातिको 9 बजेसम्म 12 घन्टा, अलमोस्ट 13 घन्टा, 14 घन्टै काम हुन्छ कि मेरो। के के अब प्लानिङ हुन्छ, के हुन्छ होइन, त्यो धेरै झन् एक्लै भएको भएर चाहिँ फुल टाइमभन्दा बढी टाइम लाग्दो रहेछ।
जसले चाहिँ यस्तै क्रिएटिभ बिजनेस गर्न चाहन्छ in future, who are planning, अनि त्यसपछि जो चाहिँ एकदम क्रिएटिभ छ र आफ्नो क्रिएटिभिटी, आफ्नो हबीलाई चाहिँ बिस्तारै फ्युचरमा बिजनेसलाई नै बिजनेस नै बनाएर लिएर जान चाहन्छ, त्यस्तो मान्छेहरूलाई चाहिँ के सजेसन दिनुहुन्छ, के गर्दाखेरि चाहिँ सजिलो हुन्छ भनेर भन्न चाहनुहुन्छ?
फुल टाइम जब छ भने चाहिँ केही टाइमको लागि चाहिँ राख्नुहोस् होइन। अब आफ्नो बिजनेस स्टार्ट गर्नुहोस्, बरु पार्टनर राख्नुहुन्छ कि अब स्टाफ हायर गर्नु सक्नुहुन्छ भने त्यो पनि ठिक छ होइन। अब इनिसियली इन्भेस्टमेन्टको अब इस्युज हुँदाखेरि चाहिँ स्टाफ हायर गर्न नसकिएला, तर त्यो एउटा फुल टाइम जब पनि साइडमा भइराख्यो भने चाहिँ त्यो पैसाले रिइन्भेस्ट गर्न पनि सजिलो, इन्भेस्ट गर्न पनि सजिलो भयो, बिजनेस स्केल गर्न पनि सजिलो भयो र एट सम पोइन्ट गएर कसैलाई हायर गर्छु भन्न पनि एउटा बिजनेसले नधान्ने पनि मसँग ब्याकअप छ भन्ने चाहिँ हुन्छ कि। इभन आफ्नै खर्चहरूकै केसमा पनि, लाइक लाइफस्टाइलको कुरा पनि, जस्तो अब रेन्ट तिरिरहनु भएको छ भने रेन्टको कुराहरूमा पनि होइन, त्यो एउटा फाइनेन्सियल स्टेबिलिटीले चाहिँ बिजनेसमा पनि फोकस गर्नलाई, एक्सपेरिमेन्ट गर्नलाई, रिस्क लिनलाई एकदमै सहज बनाउँदो रहेछ कि। त्यो नभएसम्म चाहिँ गाह्रै हुन्छ। त्यही भएर एकैचोटि फुल टाइम जब छोडेर बिजनेसै सुरु गर्नु र त्यहीँबाट खतरा हुन्छ चाहिँ म I don't advise that to anybody. So keep your full time job for a while until and unless business राम्रो नहुन्जेलसम्म चाहिँ। That would be my
एउटा स्टेबल बनाइसकेपछि मात्र अनि move out.
Yes.
So financial stability राम्रो नहुन्जेलसम्म चाहिँ बस्नु भनेर भन्नुभयो नि होइन?
Yes.
के सक्सेस भनेको फाइनेन्सियल स्टेबिलिटी मात्रै हो? What do you think about that?
No, it's also about the community you're building. It's also the love you get from your customers, होइन।
Yeah.
सबै कुरा हो, तर मलाई चाहिँ कस्तो लाग्छ भने financial stability plays a huge role के बिजनेस इन्डिपेन्डेन्टली स्टार्ट गर्दाखेरि चाहिँ। जस्तो मैले अघि पनि भने, म घरको रेन्ट अझै तिरिरहेको छु भनेर, अब मेरो बिजनेसको पैसा कति हुन्छ, के हुन्छ, अब I'm not sure नि त, किनभने कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ हुँदैन। We have our like off season र सिजनको बेला होइन। सो त्यो अब मेरो दिमाग खालि त्यहाँ अब यो महिनाको रेन्ट कसरी जुटाउनेमा गयो भने म त त्यो यता स्टिकर बनाउने अरू कुराहरू त एक्सप्लोर गर्न पाउँदिनँ नि त। जुन मेरो बिजनेसले मबाट एक्सपेक्ट गर्छ, मैले जे जे गर्नुपर्ने हो बिजनेसवाला कुराहरू, मेरो दिमाग त्यहाँ हुँदैन। मेरो खालि ला यो महिना पैसा पुगेन भने कसरी जुटाउनेमा त्यहीमा अड्किरहन्छ कि। So I think financial stability हुनु पनि एकदमै इम्पोर्टेन्ट छ कि बिजनेसमा पनि राम्रो गर्नलाई। सो त्यही भएर मात्रै I advise कि if financially stable छैन भने चाहिँ do that first, त्यसपछि बल्ल स्मल बिजनेसमा फुल टाइम जानु। नभए अन the side त गरिरहँदा भयो होइन, हसल गर्ने त हो नि, अलिअलि दुःख हुन्छ बट एट सम पोइन्ट राम्रो भएर जान्छ नि त।
अब चाहिँ लाइक पहिला स्टार्ट गरेको बेलामा भन्दा अहिले चाहिँ के डिफ्रेन्ट देख्नुहुन्छ आफूमा? त्यो जुन कोही कोही भर्खरै बिल्ड हुँदै थियो, अहिले बिल्डिङ प्रोसेसमा छ होइन, आफूमा चाहिँ के चेन्जेस आएको छ starting from there to here?
I think I'm more confident. म बच्चा बेला एकदमै साई, एकदमै not confident मान्छे हो कि। मलाई अगाडि मान्छेसँगै इन्टरेक्सन पनि एकदमै एङ्सियस फिल हुन्थ्यो कि, सोसल एङ्जाइटी थियो भन्ने जस्तो लाग्थ्यो आफूलाई होइन। अहिले चाहिँ I can talk to people because I know म आफ्नो ठाउँमा एकदमै राम्रो भएर गरिरहेको छु, राम्रो भएर आएको छु भन्ने एउटा त्यो त्यसले पनि कन्फिडेन्स दिँदो रहेछ कि ए ल म त स्मल बिजनेस आउने होला भन्ने टाइपको एउटा छुट्टै। अब त्यो एरोगेन्ट वेमा होइन कि, because त्यो एकदमै छिटो इगोमा जाने, एरोगेन्ट वेमा ए म त स्मल बिजनेस त के त्यस्तो पनि हुनसक्छ कि कहिलेकाहीँ। तर मलाई चाहिँ त्योभन्दा पनि म त लाइक एउटा साई कर्नरमा बस्ने एउटा साई स्टुडेन्टबाट अहिले यतिसम्मको बोल्ने ओर्ने भएको छ भनेर त्यो मेरो बिजनेसले कन्फिडेन्स दिएको हो कि। सेल्फ इम्प्लोइड भएर आफ्नो स्किल्सबाट, जुन मैले अब न स्कुलमा पढाए हो यस्तो कुराहरू होइन, आफ्नो स्किल्सलाई निखार्दै गएर त्यहाँबाट पैसा कमाएर उ गरेको भनेको त अलिकति कन्फिडेन्स पनि त्यहाँबाट बुस्ट भएको छ कि। सो कोही कोही गर्दाखेरि I was still very shy, very introverted. अहिले चाहिँ I feel like I can fight the world if it comes to that. अनि that confidence त्यो चाहिँ Yup.
Has built up. Small business भनिराख्दाखेरि चाहिँ अब यसलाई स्मल बिजनेस नभनिकन अलिक राम्रो बिजनेस चाहिँ बिग बिजनेस नै भनेर लिएर जान पनि सकिन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। Like you are going internationally होइन, अनि अब यो स्मल बिजनेसमै रहन्छ कि अब लाइक फर इन फ्युचर यसलाई कोही कोही is the big brand है भनेर चाहिँ लिएर जान सकिन्छ जस्तो लाग्छ हजुरलाई?
सपना त त्यही देख्छु म, सपना त त्यही छ होइन।
अह अह
तर at what point does a small business become a big business भन्ने पनि आउँछ कि, because I सी हाम्रो होम ग्रोन नेपाली ब्रान्ड्सहरू होइन, they have like flagship स्टोर्सहरू, thousand like hundred SKU प्रडक्ट्सको होइन, hundred स्टाफ्सहरू हुन्छ नि, they still call themselves a small business के।
अँ अँ mhm, mm, mm, yeah.
So I don't know what point त्यो स्मलबाट अरूमा जान्छ होला भनेर। तर मैले चाहिँ झन् आफूलाई अहिलेसम्म पनि बिजनेसभन्दा पनि इन्डिपेन्डेन्ट आर्टिस्टवाला वेमा भन्छु के भन्नुपर्दाखेरि चाहिँ, because I don't have staff, I don't have त्यस्तो 100 SKUs or anything.
Okay.
मैले एकदमै लिमिटेड ब्याचमा लिमिटेड सामानहरू बनाउँछु होइन। एट सम पोइन्ट हामी गयो भने त मेबी बिग ब्रान्डै भनिन्छ होला, तर होपिङ टु रिच there.
Mhm, जसले चाहिँ हजुरलाई हेरिराख्नु भएको छ अहिले होइन, कोही कोहीको बारेमा थाहा पाउनुभयो, who is Dipshikha भनेर थाहा पाउनुभयो होइन, उहाँहरू त यङ गर्ल्स र यङ जेनेरेसनकै मान्छेहरू हुनुहुन्छ नि त। सो के खालको म्यासेज चाहिँ दिन चाहनुहुन्छ उहाँहरूलाई?
मलाई पनि एकदमै रहर थियो विदेश जानलाई, तर मेसेज चाहिँ के हो भने यहीँ राम्रो गऱ्यो भने विदेश घुम्न जान सकिन्छ, त्यहाँबाट पैसा कमाएर आउन सकिन्छ।
अह।
सो यहीँ बसेर यहीँ ग्राउन्ड भएर, जस्तो मैले अब इन्टरनेसनल एक्सपान्सनको पनि कुराहरू सोच्दाखेरि त्यहाँ गएर पुरै ठुलो पसल ससल बनाउँछु भन्दा पनि त्यहाँसम्म मेरो सामान पुगोस् भन्ने हो नि त अहिले इनिसियली त होइन।
उम्, उम्, उम्हुँ,
सो हामीले हैदराबाद जाँदाखेरि पनि हाम्रो भेकेसन जसरी गयौँ कि, सो हाम्रो भेकेसन थियो, त्यसमा चाहिँ बिचमा ल पैसा कमायो है भन्ने टाइपले भयो नि त।
उम्, उम्, उम्,
सो आफ्नो भइसकेपछि, आफ्नो बिजनेस भइसकेपछि त्यहाँ हैदराबाद घुम्नलाई गएको plus point bonus side quest चाहिँ ल पैसा कमाएर आयो, कोही कोहीको नाम त्यहाँ बनाएर आयो जस्तो भयो होइन।
भयो।
अब हामी नोभेम्बरमा फिलिपिन्सको मार्केट जाँदैछौँ, त्यो पनि हाम्रो भेकेसन हो कि खासमा।
ओके ओके।
अनि वान डे चाहिँ साइड क्वेस्ट कोही कोहीको प्लानर कन भन्ने इभेन्टमा त्यहाँ पपअप स्टल हुन्छ कि। सो विदेशै गएर मात्रै पैसा कमाइन्छ कि नेपाल बसी बसी पनि त्यो पोसिबल छ भन्ने कुरा चाहिँ मैले त्यो एक्सप्लोर गर्दैछु। सो होपफुली हाम्रो यङ्गर जेनेरेसन्सहरूले पनि विदेशै गएर सेटल हुनुभन्दा यहीँबाट गरेर विदेशसम्म घुमेर आउने जस्तो बन्न सक्छ कि।
या, आफ्नो मार्केट, आफ्नो ब्रान्ड, नेपालको नाम चाहिँ विदेशमा चिनाउन सकिन्छ।
यस यस
नेपालमै बसेर भए पनि।
नेपालमै बसेर होइन, विदेश जानु के हो त, गए जाने, पैसा कमाउने, आउने फिर्ता आफ्नो कन्ट्रीमा विदेशी मुद्रा ल्याउने।
That's so great. यस, नेपालमा के भन्छ, नेपालमा म्यानुफ्याक्चर गर्ने अनि विदेशमा बेच्ने। अब जस्तै विदेशमा गएर नेपालमा म्यानुफ्याक्चरिङ गरेर विदेशमा लगेर बेच्ने भनेर भन्दाखेरि चाहिँ नेपालको स्टिकरको प्राइस र नेपालको कोही कोही जर्नलको प्राइस र विदेशको कोही कोही जर्नलको प्राइस चाहिँ डिफ्रेन्ट हुन्छ कि के हुन्छ?
डिफ्रेन्टै हुन्छ because या, because जस्तो मैले नेपालमा 80 रुपिसमा बेचिरहेको छु होइन, तर विदेश लगेर बेच्नु भनेको मेरो फ्लाइटको कस्ट छ, मेरो होटलको कस्ट छ, ल त्यो केही हदसम्म त्यो पनि कम अब गरिएला के हो।
त्यो चाहिँ छुट्टै तरिकाले एड गर्नुपर्छ। गरिन सकिन्छ।
अब मैले कुरियरबाटै पठाएँ भने पनि त्यसको ट्राभलको कस्ट हुन्छ, कस्टम्सको कस्ट लाग्छ होइन। सो त्यो सबै फ्याक्टर इन गरेर हामीले चाहिँ पर्टिकुलर अब जस्तो हामी इन्डिया जाँदाखेरि इन्डियाको रेट कसरी चलिरहेको छ, मार्केट रेट कस्तो छ, हामीलाई पनि घाटा नहोस्, because हाम्रो पनि त फ्लाइटको कस्ट त उठ्नु पऱ्यो नि त।
हो नि।
सो केही नभए नि ब्रेक इभन मात्रै भएर आउँदाखेरि पनि म खुसी छु क्या, because at least कोही कोहीको नाम त्यहाँ भइराखेको छ र फ्युचरमा त्यहाँ केही हुनसक्छ भन्ने त छ नि त।
या।
मार्केट टेस्ट गरेको जस्तै गरेर गइरहेको छौँ क्या हामीले। सो त्यो हुँदा भएर मार्केटको जुन रेट चलिरहेको हुन्छ म त्यहीमा मिलाएर गर्ने गरेको छ।
ओके, 7 वर्ष भन्नुभयो होइन, 7 वर्षमा त you have to be more consistent नि त, कन्सिस्टेन्ट भएर नै काम गर्नु पऱ्यो नि त। लाइक कन्सिस्टेन्टली 7 वर्षसम्म यो कोही कोहीमा काम गरिसकेपछि चाहिँ एक्चुअलमा कन्सिस्टेन्सी चाहिँ के हो र कन्सिस्टेन्ट हुनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
त्यो म चाहिँ अझै एक्सप्लोर गर्दैछु because 7 years त भयो। I think this is a good या मान्छेहरूलाई पनि, because 7 years त भने मैले होइन, मैले 2019मा स्टार्ट गरेको हो पेजहरू पनि, तर लाइक I said मेरो फुल टाइम जब भएको भएर चाहिँ I could not be consistent.
question.
अनि प्लस मेरो कति टाइममा अब म डार्क फेजेसमा पनि थिएँ क्या यो बिचमा, so I struggle with like mental अब थियो प्रब्लम्सहरू होइन। सो त्यसले गर्दाखेरि पनि आर्ट चाहिँ स्केप जस्तो भयो कि मेरो लागि। So I was drawing for myself, I was working on myself, जुन स्टिकर्समा रिफ्लेक्ट गरेर पब्लिकमा जाने कुरा थिएन जस्तो लाग्छ कि। सो त्यो बेलाको मेरो जर्नल्सहरू छ, त्यो बेलाको मेरो ड्रइङ्सहरू छ, अब अहिले चाहिँ म हेर्न सक्दिनँ कि it feels like that is not a part of me any more जस्तो हुन्छ कि।
Okay. Okay.
So I completely avoid those होइन।
Mm.
त्यसले गर्दाखेरि अब there were so many factors के जसले गर्दाखेरि चाहिँ म कन्सिस्टेन्ट हुन सकेन।
Mm.
बट स्टिल लाइक बेला बेला फाटाफुट्टा सेल्स हुने, जस्तो सिजनको बेला क्यालेन्डर्सहरू बनाएर भए पनि गरिदिने, त्यस्तो चाहिँ गरिरहेको थिएँ कि।
Mm. Mm. Mm.
सो जुन कम्युनिटी मैले एकदमै मेहनत गरेर बनाएको थिएँ होइन, त्यो चाहिँ मबाट टाढिएको जस्तो नहोस्, लाइक they still feel कि कोही कोही दिदी, मलाई कोही कोही दिदी भन्नुहुन्थ्यो क्या त्यो बेला धेरै मेसेजहरू आउँदाखेरि होइन।
Mhm. Mm. Oh.
So I was like a big sister to people के मेरो कम्युनिटीमा।
Mm. Mm.
सो त्यो कम्युनिटी जुन मेहनत गरेर बिल्ड गरेको छ त्यो चाहिँ एकैचोटि नटाडियोस् भनेर चाहिँ म बेला बेला फटाफट के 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 गरिरहेको हुन्थेँ। तर म कन्सिस्टेन्ट नै हुन नसकेर चाहिँ 1-2 वर्ष गायबै भयो होला कि, बिचमा कम्प्लिटली हल्टेड होइन, न सेल्स गर्यो न के राख्यो।
Mm. Okay.
अब बेला बेला फटाफट पुरानो स्टिकर देखेपछि आहा भनेर फोटो स्टोरी खिचेर हालिदिने। तर अहिले चाहिँ कन्सिस्टेन्ट हुनलाई पनि मलाई चाहिँ प्रब्लम भएको छैन कि मैले फुल टाइम जब छोडेदेखि, because I'm a solo entrepreneur, म एकजना मात्रै छु नि त, मेरो स्टाफहरू पनि छैन। सो Packing गर्ने पनि मैले, एडमिन हेर्ने पनि मैले, सामान फाइनेन्स हेर्ने पनि मैले, सामान जुटाउन जाने पनि मैले, प्रडक्सन पनि मैले होइन।
Mhm. फाइनेन्स हेर्ने पनि मैले। अँ। अह।
सो मैले चाहिँ कसरी ब्यालेन्स गर्छु भने म एकदमै क्रिएटिभ छ, सो क्रिएटिभ बर्नआउट हुन एकदमै सजिलो छ कि, त्यसले गर्दा फेरि कन्सिस्टेन्सीमा अफेक्ट गर्छ होइन।
Mm. Mm.
सो म चाहिँ मेरो दिनभरिको कसरी ब्यालेन्स गरेको छ भने 1 घन्टा जस्तो मैले एडमिन काम गर्छु होला कि, इमेल सिमेल गर्ने, त्यो वेबसाइटहरू चेक गर्ने, मिलाउने, के के बिग्रेको छ त्यो गर्ने होइन।
Okay. Mm.
त्यसपछि मेरो क्रिएटिभ जोन हुन्छ क्या, सो त्यसमा म ड्र गर्छु, म प्रडक्टहरूको आइडिएट गर्छु, के गर्छु होइन। त्यसपछि मेरो म्यानुअल लेबर काम हुन्छ क्या, स्टिकर काउन्ट गर्ने, इन्भेन्ट्री अपडेट गर्ने। सो त्यो सबै कुरा भनेको मेरो चाहिँ different parts of brain activate भइरहेको छ नि त। सो म कन्सटेन्टली 8 घन्टा 10 घन्टा म ड्रइङ मात्र गरेँ भने मलाई बर्नआउट हुन्छ कि, 8-10 घन्टा मैले म्यानुअल लेबर त्यो डेलिभरी प्याक गर्ने ओर्ने मात्रै गरेँ भने मलाई बर्नआउट हुन्छ कि।
Mm. Mm. Mm.
So I try to balance के एभ्रिथिङ।
Mm.
सो त्यसले गर्दाखेरि पनि त्यो दिमाग एकैचोटि कन्टेक्स्ट स्विच भइरहेछ नि त हरेक दिनभरिमा। सो त्यसले गर्दा चाहिँ मलाई कन्सिस्टेन्ट हुन एकदमै सजिलो भएको छ एज अ क्रिएटिभ पर्सन।
Mm. कोही कोही भनेर लाइक कस्तो नयाँ नाम छ नि त, कोही कोही को को जस्तो छ नि त होइन। सो कोही कोही भनेर नै आफ्नो ब्रान्डलाई चाहिँ के कसरी नाम दिनुभयो क्या तपाईँले?
म राइटिङ ब्याकग्राउन्डको हो नि त, सो हामी राइटिङ एक्सर्साइजहरू एकदमै गर्थ्यौँ कि। सो त्यही गर्दा गर्दै I landed on कोही कोही भन्ने, लाइक कोही फिसबाट कोही भनेर लेखेको थिएँ लेख्दा लेख्दै।
ए, फिसबाट चाहिँ त्यो चाइनिज समथिङ के वर्ड हो?
या, फिसबाट, Japanese fish, Yeah.
Japanese word. अँ
सो त्यो कोही भनेर राखेँ नि, मलाई त्यो वर्ड एकदमै क्युट लाग्यो कि। So I added another koi.
अँ
अनि म पाइसिसको मिथोलोजी अनुसारले चाहिँ दुईवटा फिसको सिम्बल हो नि त पाइसिसको। सो त्यो दुईवटा फिसहरू चाहिँ एफ्रोडाइटी र एरस चाहिँ मोन्स्टरबाट, टाइफुनबाट भाग्नको लागि चाहिँ they turn into koi fishes अनि रिभरमा स्विम गरेर भागेको भन्छ कि।
अह अह
सो मैले त्यो बेला अब I was a very sad teenager केटी होइन, कलेज पढ्ने भर्खरको, अनि मेरो दिमागमा अब एकदमै फिलिङ्सवाला मान्छे।
अह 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 अँ
सो I thought म पनि कोही फिस हो, म मेरो मेन्टल प्रब्लम्सबाट भागिरहेको छु, त्यही भएर I am the दुइटा कोही फिस, सो कोही कोही भनेर त्यसरी सोचेको थिएँ कि।
अँ, लाइक पाइसिससँग पनि।
या, अनि नेपालीमा पनि कोही कोही भनेको समवान हुन्छ नि त। सो त्यही अनुसारले त्यो दुईवटा लेयर्स अफ मिनिङ राखेको छ क्या हामीले। अनि कोही कोहीको इन्स्टाग्राम अकाउन्टको फर्स्ट पोस्ट भनेको एउटा मण्डला छ, त्यसमा दुईवटा कोही फिस ऱ्यान्डमली स्विम गरिरहेको छ कि। सो त्यो सिमेट्री बिगारेर, अब mandala is suppose to be very symmetrical, एकदमै पर्फेक्टवाला कुरा नि त।
Yeah.
सो त्यो सिमेट्री बिगारेर जे पाइदिए गरेर स्विम गरिरहेको छ कि अपोजिट एन्ड्सबाट।
Mhm, mhm,
सो मैले त्यसरी रिफ्लेक्ट गरेर आफै मिनिङ दिएको नाम हो।
mhm. Wow.
अनि मलाई कतिजनाले इन्स्टाग्राममा लाइक इनिसियल डेजमा के नेम एकदमै क्युट लाग्यो भनेर फलो गर्ने मान्छे पनि ए कोही कोही भनेको के के रहेछ भनेर हेर्ने मान्छेहरू धेरै भएर फलो गरेको भन्नुहुन्छ कि। सो त्यो
आजभन्दा 4 वर्ष अगाडि पनि मैले त्यो कोही कोही भने कि कस्तो खालको पेज रहेछ भनेर सोचेँ। अनि पेजभित्रको त ओ नेपाली पो रहेछ भने जस्तो फिल भयो क्या। अनि मैले पनि त्यो देखेपछि चाहिँ के रहेछ भनेर स्टक गरेर अनि ए ओके, कोही कोही भने त नेपाली ब्रान्ड रहेछ, नाम चाहिँ कस्तो युनिक जस्तो फिल भएर फलो गरेको थिएँ मैले पनि त्यतिखेर क्या।
Okay, thank you.
2021तिर हो, 2021 र 2022तिर
I think त्यो नै हाम्रो पिक भएको बेला होला। त्यसपछि यस, लकडाउन भएको भएर everybody was into art, journaling, अनि ठ्याक्क क्याटेगोरी पिक गर्न सकेको थियो क्या हामीले।
त्यतिखेर पिक थियो कोही कोही चाहिँ। त्यतिखेर पनि अनि यो जुन जर्नलिङको सर्कल्सहरू छ नि, स्टिकर जर्नलिङ क्रिएटिभ फिल्डको त्यो स्मल बिजनेसहरू पनि बिस्तारै बुम हुँदै गइरहेको थियो क्या त्यो फेजमा चाहिँ।
या, हो।
अनि not only कोही कोही, there other बिजनेसेसहरू पनि त्यहाँ थियो। अनि त्यतिखेर चाहिँ यस अफकोर्स त्यो सबैजनाको आफूमा काम गर्ने समय पनि थियो होला सायद अहिलेसम्म।
हामी एन्टायर जेनेरेसन कलेक्टिभली त्यो जर्नलिङ हिलिङवाला पिरियडमा गएको कि मलाई त्यो चाहिँ या सबैको बिजनेस के भयो भनेर रोइरहेको पनि मेरो त पुरै राम्रो भइरहेको थियो क्या।
अँ, कोभिडको फेजले गर्दाखेरि के राम्रो भइरहेको थियो। हो हो हो।
एकदमै राम्रो सेल्स भएको थियो because मैले भर्खरै भर्खरै लन्च पनि गरिरहेको थिएँ होइन। त्यही 2020को स्टार्टिङतिर मैले फर्स्ट स्टिकर्सहरू लन्च गरेको थिएँ कि 2019तिर गरेर ठ्याक्क लन्च गर्ने बेला जनवरी जस्तो भएको थियो, मार्चदेखि त लकडाउन भयो होइन। सो त्यो बेला धमाधम घरमा बस्ने, अब आफ्नो जब त थियो मेरो त्यो बेला पनि, जब गर्ने, जब सकाएर ड्र गरे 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 गर्ने। मैले त्यो बेला नै 19-20वटा स्टिकरको लन्च गर्दा थियो होला क्या। It was such a hit क्या त्यो बेलामा पुरै कस्तो राम्रो भएको थियो।
ओके। इलुस्ट्रेट गर्दाखेरि चाहिँ तपाईँ कहाँबाट इन्सपिरेसन लिनुहुन्छ अथवा अरूको लाइक दुई तिनवटा पिक्चर्सहरूबाट आफ्नो नै कि डिजाइन गर्नुहुन्छ कि कतै कोहीबाट रियल स्टोरिजहरू कलेक्ट गरेर इन्सपायर भएर बनाउनुहुन्छ कि के गर्नुहुन्छ?
मेरो so many areas where I can take inspiration from जस्तो लाग्छ कि। जस्तो म अब हजुरसँग भेटेँ, अब हजुरकै एउटा स्टिकर सिट बन्छ होला कि मेरो दिमागमा होइन।
Wow.
So म चाहिँ त्यो क्रिएटिभ जोनमा पुगिसक्दाखेरि चाहिँ मलाई जस्तो अब प्लान्ट हेऱ्यो भने यो पनि कस्तो क्युट स्टिकर बन्छ होला जस्तो हुन्छ कि। सो मेरो दिमागै त्यो जोनमा जान्छ कि यसलाई कसरी मेरो बिजनेसमा म के गर्न सक्छु।
अँ। ओके।
जस्तो अब त्यो पेन्टिङ देखिरहेको छु, त्यसको वासी कस्तो क्युट हुन्छ होला भन्दै सोचिरहेको छु कि।
अँ अँ है।
सो इन्सपिरेसन एक्ज्याक्टली
अँ, मलाई पनि कस्तो फिल भयो अँ।
है। सो मलाई त्यो दिमागै त्यो जोनमा चल्छ क्या मेरो, त्यो त्यसरी चल्छ होइन। अब इन्सपिरेसनै लिनलाई चाहिँ अब कहिलेकाहीँ एकदमै स्टक भएको बेला म पिन्ट्रेस्ट पनि एकदमै हेर्छु क्या। सो पिन्ट्रेस्टमा अरू के चलिरहेको छ, I'm a very Pinteresty girl.
Okay. You are a Pinterest girl as well. Okay.
अनि कति स्टिकर सिटहरू चाहिँ मेरो अब पर्सनल लाइफबाट पनि हुन्छ। मैले एउटा बिहानी भनेर स्टिकर सिट बनाएको थिएँ कि, that was my first Nepali inspired उयो।
Mm-hmm.
अनि त्यो चाहिँ मेरो ग्रान्ड फादरलाई डेडिकेट गरेर बनाएको थिएँ कि he was like he passed away 2018 or 17तिर, म कलेजमै हुँदाखेरि बित्नु भएको थियो।
Mm-hmm.
अनि because I grew up with my grandparents, त्यो मलाई एकदमै माया लाग्छ नि त आफ्नो ग्रान्ड पेरेन्ट्सको। अनि उहाँ चाहिँ जहिले पनि बिहान त्यो अखबार पढ्ने भनेर त्यो कर्नफ्लेक्स, म साइडमा कर्नफ्लेक्स र दुध खाइरहेको हुन्थेँ होइन, टेस्टी बिस्कुट हुन्थ्यो।
Yeah.
सो रेडियो बजाएर अखबार पढेर बस्नुहुन्थ्यो कि। सो त्यही मर्निङ, लाइक त्यो टिपिकल नेपाली मर्निङ हुन्छ नि, एक कप चिया, त्यो टेस्टी बिस्कुट अनि यस्तै यस्तै के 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 मिलाएर
अझ हाम्रो नेपालमा त पार्लेजी बिस्किट।
तर मैले टेस्टी टेस्टी राखेको थिएँ, म बच्चा हुँदा टेस्टी टेस्टी खाएको हो कि।
Okay. Okay.
So त्यस्तो त्यो ठ्याक्क एउटा टिपिकल नेपाली मर्निङ हुन्छ नि, जुन त्यो ब्रेकफास्ट टेबलमा सबैजना बसेर चिया बिस्किट खाइरहेको, त्योवाला बनाएको थिएँ कि।
Mhm. Mhm. Mhm.
अनि त्यो मैले त्यसको आर्ट प्रिन्ट पनि बनाएँ। सो कतिजनाले आफ्नो भित्तामा टाँसेर मलाई फोटोहरू पठाउनु भएको थियो कि कस्टमर्सहरूले।
Wow. Mm.
सो त्यो त्यस्तो अब that was drawn from मेरो पर्सनल स्टोरी होइन, तर it resonated with almost everybody who saw that के।
Mm.
सो त्यस्तो त्यस्तो पनि हुन्छ। अब हाट बजार भनेको म धरानको हो कि, सो हाम्रो इस्टर्न नेपालमा हटिया एकदमै चल्छ, हाट बजार लाग्छ।
Mm. जहिले पनि लाग्छ विकेन्डको एकचोटि दुईचोटि।
एक्चुली सोमबार, ए सोमबार भन्नुहुन्छ, स्याटरडे हटिया लाग्छ कि।
ओके, हाम्रो चाहिँ सोमबार नै लाग्छ।
सो ए हो, सोमबार चाहिँ बन्द हुन्छ कि, एन्टायर धरान क्लोज हुन्छ।
अँ अँ। ओके। ओके।
अनि स्याटरडे चाहिँ बजार सजार लाग्ने ओर्ने हुन्छ क्या। सो अनि हामी जस्तो 5 रुपियाँ 2 रुपियाँ लिएर हटिया कुद्थ्यो नि त। सो त्यही सम्झना, लाइक त्यो नस्टाल्जिक भएर मैले त्यो स्टिकर डिजाइन गरेको थिएँ कि।
उम्,
अनि त्यो पनि कति रेजोनेट हुन्छ कि मान्छेहरूसँग।
उम्,
So I think inspiration comes from everywhere and anybody जस्तो लाग्छ मलाई चाहिँ।
उम्।
मेरो चाहिँ एटलिस्ट एक्सपिरियन्स त्यो छ।
तपाईँको अहिले स्टोर्सहरूमा तपाईँले डिल गरेर आफ्नो प्रडक्ट्सहरू राख्नु भएको छ कि के छ? If someone wants to buy your products, like you are talking about stickers, journals होइन, त्यो चाहिँ कहाँबाट किन्न सक्नुहुन्छ हाम्रो अडियन्सहरूले हाम्रो?
हजुर। फर्स्टमा त मेरो वेबसाइट छ koikoistudio.com। So त्यहाँ जानुभयो भने मेरो एन्टायर प्रडक्ट रेन्ज मैले राम्ररी राखेको छु, राम्रो फोटो खिचेर। वेबसाइट पनि मैले आफै डिजाइन गरेको होइन।
ओके।
सो त्यहाँ वेबसाइटबाट गर्नुभयो भने चाहिँ सबसे इजिएस्ट हो। त्यसपछि इन्स्टाग्राम र टिकटकमा हामी एक्टिभ छौँ, त्यहाँ मेसेज गर्नुभयो भने we can take orders and everything. अनि स्टोरमा गएर हेरेर गर्नुहुन्छ भने चाहिँ हाम्रो एकदमै लिमिटेड रेन्ज अफ स्टिकर्स मात्रै चाहिँ भाव सपमा छ एउटा बसन्तपुरमा, अर्को चाहिँ बुकवर्स सिभिल मलमा छ, बुकवर्समा छ।
यो बुक भर्समा पनि छ। तपाईँलाई लाग्दैन लाइक इन फ्युचर यो स्टिकर्स भन्ने कुरा त बेबिजहरूलाई पनि, जो चाहिँ बेबिजहरू पढ्दै हुनुहुन्छ, नयाँ कुराहरू सिक्दै हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा लर्निङ टुल जसरी चाहिँ युज गराउन सकिन्छ जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? I felt like होइन, तपाईँको त्यो जुन स्टिकर्स भन्ने बित्तिकै चाहिँ कस्तो भयो भन्दाखेरि I have daughters नि त, अनि मेरो बच्चालाई चाहिँ I want to teach about vegetables होइन, अनि fruits, different kinds of fruits, अनि जस्तै अब एनिमल्सहरू भयो होइन, so you can design that also.
ओके।
अनि उसलाई चाहिँ सेम सेम लाइक मसँग चाहिँ एउटा डग छ भने सेम that dog, okay यो डग कहाँनिर छ खोज एन्ड then stick there भन्ने खालको त्यो हिसाबले पनि गर्न सकिन्छ जस्तो लाग्यो।
Oh my God, okay. I think shape building पनि गर्न सकिन्छ होला।
Yeah, of course, shape buildings, numbers.
I C यो एउटा प्रडक्ट के अब I don't know कहाँको हो, तर there is like एउटा स्टोरको आर्ट प्रिन्ट टाइपको छ होइन। सो त्यसमा सानसानो स्टिकर टाँसेर पुरै स्टोर बनाउनेवाला हजुरले देख्नु भएको छ कि छैन?
अँ, मैले देखाएको छु, कतै न कतै चाहिँ देखाएको छु।
देखाएको छ।
यस,
ओ सो त्यस्तै I think त्यो गर्न मिल्छ होला कि। जस्तो मेबी एउटा पिकनिक भइरहेको छ, पार्कमा छ, अनि त्यो डगको भने जस्तै त्यो डगको सेप चाहिँ एम्टी, त्यहाँ चाहिँ स्टिकर टाँस्नु पर्ने।
अफकोर्स। अँ अँ अँ, अफकोर्स।
I think त्यसरी वर्ल्ड बिल्डिङ टाइपको वेमा रमाइलो पनि हुन्छ होला।
अँ, लाइक यो चाहिँ एजुकेसनल फिल्डमा पनि भोलि पर्सि लिएर जान सकिन्छ, there is more platforms जस्तो चाहिँ फिल भयो क्या मलाई भर्खरै हामी कुरा गर्दा गर्दै।
Oh my God. हजुर।
अनि you are also helping babies to learn more things नि त, अनि यो चाहिँ अझ बढी पनि फैलिन सक्छ होला त्यो वेबाट जस्तो पनि फिल भयो।
Yeah. एक्चुली हो, because मेरो स्टलमा अब टिनी विनी भन्ने sticker is so popular with kids है। अनि त्यहाँ अब डग छ, क्याट छ, टर्टल छ, के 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 ऱ्यान्डम अब्जेक्ट्सहरू छ क्या, लाइक हाम्रो डेली लाइफमै भइरहेको कुराहरू।
अह अह अँ mhm
अनि मम ड्याडहरू अब बच्चालाई बोकेर आउँदाखेरि यहाँ के छ भन त, यो क्याट हो, क्याट हो, पिङ्क कलरको रहेछ, पिङ्क कलरको हुन्छ हुँदैन नि, तर पिङ्क कलरको छ है, यो कुन कलर हो भन्दै त्यो कलर सिकाउने ओर्ने पनि त्यो स्टलमा ठाउँको ठाउँ नै भएर हुन्छ।
mhm Mm. Oh, yes. Too much.
सो I think या त्यो रेजोनेट चाहिँ मलाई पनि भयो।
Like यो कुरामा चाहिँ काम गर्न सकिन्छ जस्तो चाहिँ मलाई feel भयो क्या हामी कुरा गर्दा गर्दै।
I look into it. है? Oh my God, this is enlightening यो एकदमै नयाँ प्रडक्ट लाइन बन्छ जस्तो छ।
Yeah, you should work on that immediately.
yeah.
मैले सोचिरहेको थिएँ कि म स्टिकर्स मगाउँछु, दिप्सिखालाई स्टिकर्स, उसको प्रडक्ट्सहरू मगाउँछु and I'll showcase that on camera भनेर सोचिरहेको थिएँ, तर त्यो मेरो माइन्डमै स्टक भयो, मैले भन्दा पनि भनिनँ, बिर्सेछु पनि।
मेरो दिमागमा थियो कि, बट लाइक I said, मैले मेरो एन्टायर स्टक मैले इन्डिया पठाइदिएको छु, so I don't have anything.
अँ A okay,
अहिले मसँग एउटा स्टिकर पनि छैन घरमा।
साँच्चीकै छैन?
जिरो स्टिकर छ। लाइक मेरो युज गरेको, लाइक त्यो दुई दुई चारवटा युज गरेको वाला स्टिकर्सहरू छ, लाइक यत्रो चाङ छ क्या त्यो युज स्टिकर्सहरू चाहिँ, तर I don't have stickers in stock अहिले।
ओके। ओके, त्यसो भए ठिकै छ।
I'm sad. अनि मलाई चाहिँ सबसे रमाइलो लागेको पार्ट चाहिँ के थियो भने, म बिरामी भएर मेडिसिटी गएको थिएँ होइन, त्यहाँ मैले दुई तिनजना, म अब लाइन बसिरहेको थिएँ कि त्यो के भन्छ पैसा तिर्नलाई, अनि यताउता यसो यता हेरेर बसिरहेको थिएँ, अनि कतिजनाको हातमा मेरो स्टिकर्स थियो कि फोनमा टाँसेको, फोनको पछाडि टाँसेको।
ए, फोनको पछाडि।
अनि that was like, oh my God, I made it जस्तो भएको थियो कि। लाइक this वाज कति इयर्स अगाडि के होइन।
वा।
अनि जस्तो अहिले पनि माइक्रोमा, म माइक्रोमै हिँड्छु कि लाइक सकेसम्म होइन, मलाई ड्राइभ गर्न आउँदैन। अनि माइक्रोमा जाँदाखेरि कहिलेकाहीँ साइडमा बस्ने बहिनी दिदी होइन, फोन यस्तो पल्टाएर राख्नुहुन्छ नि, स्टिकरै स्टिकर, मेरो स्टिकर्स हुन्छ कि।
ठिक छ।
अनि लाइक मनमा नै I did that, मेरो सामान हो त्यो भनेर।
वा। अनि आफैलाई कन्फिडेन्टली बोलेर कस्तो लागिरहेछ स्टिकर्स भनेर रिभ्यू लिन मन लाग्दैन?
मलाई अक्वर्ड लाग्छ कि मेरो सामान मैले बेचेको भन्न अलि अक्वर्ड लाग्छ होइन।
अलि अप्ठ्यारो लाग्यो।
तर बाटोमा कतिजना भेटिरहेको हुन्छ कि तपाईँ कोही कोही दिदी है भन्दै आएर कुरा गर्ने।
ओके। अँ।
जस्तो भाटभटेनीमा म लाइनमा बसिरहेको हुन्छु होइन, "oh my God, I know you" गर्दै आएर बोल्ने।
वा।
अब मेरो हस्बेन्ड हुन्छ साइडमा, it's like proud के पुरै, मेरो बुढीले यस्तो गरेर उसलाई चिनिरहेछ भनेर होइन। अनि म जस्तो अब भाटभटेनीमा त सबै मान्छेहरू आउँछ होइन, अब मेरो घर छेउको एउटा लोकल मार्टमा गएर म त्यहाँ चाउचाउ साउचाउ केही किनिरहेको थिएँ, पे गर्न बसिरहँदाखेरि "तपाईँ कोही कोही दिदी है, मैले तपाईँको कति धेरै किनेको छ" भन्दा मलाई त कस्तो खुसी लाग्छ कि।
Wow, you made it actually.
I made it जस्तो त्यो कुरा गर्ने, झन् त्यो interaction is like fuels me के अझै राम्रो गर्नुपर्छ भनेर।
अझ गर्नुपर्छ।
या, अनि झन् त्यो बाटोमा स्ट्रेन्जर्सहरूको फोनमा त्यो मेरो स्टिकर्सहरू देख्दाखेरि त म मक्ख। कहिलेकाहीँ अब मेरो साथीहरूले स्टोरीहरू के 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 राखिरह, मेरो साथीहरूले अब के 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 स्टोरी राखिरहेको हुन्छ नि त।
म पग्ली।
अनि अब एउटा चाहिँ यस्तो ल्यापटप खोलेर काम गरिरहेको थियो कि यस्तो अगाडिबाट लिएको होइन, अब I don't know that person के को हो मलाई थाहा छैन, मैले फेस पनि चिन्दिनँ, तर उसको ल्यापटपमा मेरो स्टिकर्सहरू थियो कि।
अँ। Wow.
So त्यो ऱ्यान्डमली साथीहरूको स्टोरीमा मेरो स्टिकर्सहरू देख्दा, बाटोमा त्यो देख्दा चाहिँ यस्तो I made it जस्तो लाग्छ कि।
Thank you so much for joining us today and sharing your journey, experiences, and insights. I'm sure that our audiences has learned so much valuable things from our conversation. To everyone watching or listening, thank you for being with us. Keep learning, keep growing, and we'll see you on the next episode. Thank you so much.